चाहिँ बाख्रा एक दुईवटा बाख्रा फेरि थियो 30-35 वटा।
बिहानको समय यसरी सुरु हुन्छ हाम्रो चाहिँ।
एरीमा
ए ल,
मेरो देउरानीको चाहिँ त्यो पछाडिपट्टि झोला त्यो कहिले छोड्दैन। त्यो झोलामा उसको राखनदार सब सम्पत्ति त्यहीँ बोकिरहेको छ मेरो देउरानीको है।
के गर्नुभयो त्यो?
भिडियो बनाएको,
किन
भिडियो बनाएको नि।
अन्त किन
अनि
अब किन भन्छ हौ?
टिकटक पोस्ट गर्नु होला हो?
अँ अँ
नगर्नु
वनजातिहरूसँग भेट्यौँ र
त्यो चाउचाउ चाहिँ के गरी उसमा हाल्नु हौ, फ्राई गर्नु त्यो यो के अरे बन्दाकोपी पनि फ्राई गर्नु।
हजुर। रसको खाने
यसरी सुरु हुन्छ। म चाहिँ अघि चिया खाइसकेँ। यता हाम्रो बोजू चाहिँ झन् चिसो चिया खाइसक्नुभयो।
आइपुगेँ। तेरीमा गरेछु प्याट्टै परेर ख्याम्नीको अङ्गनमा लडेँ।
अँ ला हौ, त्यही डर लडिहाल्नु भयो।
चर्पीको यतापट्टि राडी जस्तो दुहो थियो, तलबाट यति लामो लामो बिमा भन्छ कोहीले कोहीले आमा यसरी मारी ठुलो रातमा चाहिँ तपाईँ किन यसरी गर्नुहुन्छ? अब काहीँ चिन्दिनँ त, अनपढ म पढेछु। अब रातैभरि जानु, रातैभरि जान्छु सर हो भन्यो। पालो आमा तल तल तलदेखि यति लामो नै त्यसको बेटरी।
यहीँ छ र।
अनि म गएको टाटा बाई बाई भने हातले
त्यतिखेर पनि टाटा बाई बाई भन्ने चलन चाहिँ थियो।
थियो।
ए
अनि
ए ल,
ल पुग्नुहुन्छ भन, लाइटले यसो पार पुग्छु भन।
भिडियो नै पो गरिराख्नु भएको रहेछ।
अब के दुःख पाएको छु म, मिरकुटेमा सानो तिनीहरूले बचाएको।
त्यस्तै पनि दुःख पाइछ नि, के गर्नु।
आमामा
पहिले गाडी थिएन नि त प्रशस्त, अहिले पो।
कहाँ पाउनु नि, एउटा थोदेर गाडी थियो यत्रो त्यो जस्तो
अन्त नि तपाईँहरूले त गाडी पाउनु भयो, हामी त झन् साह्रो गाडी कुद्दाखेरि पनि यत्रो आँखा पल्टाएर आयो भनेर घारीतिर कुद्थ्यौँ डर लागेर। हामी त
माइखोला त एकचोटि मेरो भाउजू माइलीसँग नि यत्रो सकेसम्म छिट्टो पहिला सार्नुपर्ने।
हामी त के को फिदिम जान्थ्यौँ कि बोजू, अनि फिदिम जाँदाखेरि गाडी आउँथ्यो होइन ताप्लेजुङबाट। अब यो गाडी अब कहिले चाहिँ जान्छ आमामा, छेउमा आउँदा त आफूपट्टि आएको जस्तो देखिन्न, आँखा यत्रो त देख्ने। त्यो के गर्नु अब पाखे नि।
माइखोलामा त नि खुलेको छु। आमामा
माई खोलामा पुल थिएन?
थिएन।
ए
भाउजूले भन, मेरो माइली
अँ
काइली भाउजू काइली छिट्टो एक दुई खुट्टा सारै भन होइन, सार्दैछौँ जाँदैछौँ।
अँ कत्रो पानी हालेको?
त्यो मरिगएको पनि थियो
म त ऊ भुजासँग खानुलाई यस्तो रक्सी।
त्यत्रो। आया पूर्व गएको उता के जाति भन्ने ठाउँमा गएको, उसको दिदीको घरमा गएको, बिजोग गरेको पखालो चलेर सतारीहरूको दाँत चाहिँ सेतो खट्टी चाँदी जस्तो उनीहरूको दाँत, मान्छे चाहिँ कालो,
मान्छे चाहिँ कालो।
मान्छे चाहिँ त्यो करेको कन्डो हेर्नै नपर्ने। आया त्यस्तो ठाउँमा पनि डुल्यौँ।
अनि त्यस्तो खालको कालो हुन्थ्यो बोजू, करेको के अरे बोजू?
खै कन्डो कालो, दाँत चाहिँ फेरि कस्तो सेतो,
ए के सोच्छ सोच्छ
त्यो दाँतमा चाहिँ त्यो चाँदी भरेको थियो होला नि बोजू, तपाईँले थाहा पाउनु भएन त्यो चाँदी।
के थाहा पाउनु त अनि।
त्यो पहिले पहिलेको मान्छेले दाँतमा सुन लाउँथ्यो नि त, त्यस्तै भए चाँदीले भरेको थियो कि सेतो देख्ने भयो थियो।
ए ल।
फेरि परबाट भारी ल्याइपठाउ चामल धान के पो भन्छ है त्यो ठाउँ त, त्यो राँगा धान के साह्रो फलेको, सापी सापी पुतली बुनिराख्दे उनीहरूको घरमा छ्याम्की छ्याम्पारा पाराको बुनिराख्दे।
कताबाट?
अनि त्यो मेरो भाउजूको उसको देवर थियो है गोप्टे, त्यसो चिनी नाचेको के गरेको लड्छस् है,
हाम्रो बाउको हालत ऊ बल्ल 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 उठेर हिँड्दैछ। जाउ त सगुन
लोन झर्छ होला है।
त, डर लागेर मरिजान्छु। के गर्नु गर्नु, हात खुट्टा
ओ तिमीहरूको भाइले चाहिँ
यस्तो यो पछाडिको ढाडले यस्तो थाम्दैन र सुत्दाखेरि पनि माथि हुँदो रहेछ नि, दुख्दो रहेछ क्या। अनि के गर्नु बोजू, बिजोग देख्नुपर्छ हौ, खै के गर्नु।
अन्त बिजोग त अनि मुख बारेन त तिमीहरूको बाबुले।
त्यही त समस्या भयो त।
ऊ त बाकिन्छ चुर्को। छिपेको भाले आमा उसको सुप खानु पाता भन्दैछ उसको बाउले। त्यो गएर उ गर्छ होला र खुवाउँछ होला। म अस्तिबाट उ गर्दैछु उसको केसहरू।